है मैना तति टाढा घुम्टोडी लाज माण्याकी, ए ऐ बस नजिकला तै त मेरा मन पड्याकी, दिन है कि पिरतीमा घुम्टोडी लाज माण्याकी।
हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्म, कालीदेखि कर्णालीसम्म, काली कर्णालीका यी विविध गीत सङ्गीत र संस्कृति संस्कारको जननी हाम्रो नेपाल, यो पुण्यभूमि, वेद व्यास पुराण सिर्जना गरेको यो पृथ्वीको एक मालिक नेपालको यो संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीमा हामी सदैव नयाँ अग्रज प्रतिभा गायकहरू, कलाकारहरू र नयाँ प्रतिभाहरूलाई जोड्ने गर्दछौँ। आज भने हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका एक यस्ता स्तम्भ जसले देउडामा आफ्नो इतिहास बेग्लै रच्न सफल हुनुभएको छ। देशदेखि परदेशसम्म, परदेशदेखि देशसम्मका हजारौँ लाखौँ करोडौँ दर्शकहरूका मुटुका ढुकढुकी आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ देउडाका स्तम्भ आदरणीय दाइ महेश कुमार औजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सब ठिक छ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अब एउटा कलाकार त्यही साङ्गीतिक कुराहरू, त्यही गीत सङ्गीतमा व्यस्त छु भन्नु।
एकदम। हजुरको घर बैतडी जिल्ला, सायद सबैले चिन्छन् होला, बैतडी जिल्ला रोडीदेवल, पञ्चेश्वर
मेरो बैतडी, हजुर, पञ्चेश्वर गाउँपालिका, अब रोडीदेवल मेरो बिजुल घर चाहिँ मेरो जन्मभूमि, अब जन्मेको ठाउँ बैतडी जिल्ला।
बिजुल। हजुरले देउडा क्षेत्रतिर प्रवेश गरेको कति वर्ष भयो?
अब देउडा क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा म सानैदेखि भनौँ न एउटा घर परिवारको माहौल नै अलिकति सङ्गीतमय थियो मेरो।
गीत सङ्गीत क्षेत्रतिर, साहित्यतिर
त्यो सन्दर्भमा सानैदेखि गीत गाउने गर्थेँ। म 3-4 क्लासमा पढ्थेँ होला, त्यति बेलादेखि नै मेरो अब स्कुलमा विभिन्न कार्यक्रम हुन्थ्यो त्यति बेला, सांस्कृतिक कार्यक्रमहरू, अब त्यसमा भाग लिने, गाउने, नाच्ने त्यो टाइपको सानैदेखि थियो। तर अब औपचारिक रूपले एल्बमको रूपमा चाहिँ मैले 2055-56 सालतिर चाहिँ
55-56 सालदेखि निरन्तरता दिइराख्नु भएको छ।
मैले पहिलो एल्बम निकालेको थिएँ, परदेशीको सम्झना।
सुरुवातमा असाध्यै सफलता पाउनुभयो।
ठिकै भयो, श्रोता दर्शकको माया पाइयो, त्यही माया त्यही साथ सपोर्टले नै अब अहिलेसम्म आइपुगेको छु।
श्रोतामाझ पहिलोपल्ट तपाईँले गीत सङ्गीत कुन गीतबाट सुरुवात गर्नुभएको थियो?
अब पहिलो परदेशीको सम्झना भन्ने एल्बम थियो मेरो, चैतकी बाँसुरी बजाए खुडुक्क बाडुली लाए भन्ने पहिलो गीत थियो मेरो रेकर्डिङ। त्यसपछि निरन्तर अब अहिलेसम्म चलेकै छु, चलिरहेछ जिन्दगी।
एकदम चल्या छ, जे सफल हरेक श्रेणीहरू नै।
हजुर।
सिधै भन्नुपर्दा गीत र सङ्गीत के हो?
अब गीत र सङ्गीत मान्छेको आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो परिभाषा छ। गीत र सङ्गीत यही हो भन्दा पनि एउटा जीवनमा गीत र सङ्गीतको ठुलो महत्त्व छ। गीत र सङ्गीत एक हिसाबले मनोरञ्जनको साधन पनि हो, एउटा प्रेरणा पनि हो र एउटा ऊर्जा दिने माध्यम पनि हो। गीत सङ्गीतलाई हामीले विभिन्न अर्थमा लिन सक्छौँ।
एउटा समय बिताउने व्यथा र खुसीको खिचडी पनि हो एउटा।
हो, खिचडी पनि हो।
कहिले खुसी, कोही खुसीका गीत हुन्छन् भने कोही दुःखका हुन्छन्, कोही रमाइला हुन्छन्, कोही भावनात्मक हुन्छन्, होइन?
हो, एउटा साथी, गीत सङ्गीत एउटा साथी हो मनुष्य।
तपाईँ कस्तो गीतहरूलाई बढी रुचाउनुहुन्छ?
अब यही गीत भन्ने त छैन, तैपनि एउटा सामाजिक परिवेश, समाजमा घट्ने कुराहरू, सामाजिक परिवेशमा हुने कुराहरू, सामाजिक परिवेशका गीत, त्यहाँ माया प्रेम छ, दुःख पीडा छ, सबै कुरालाई समेटेर नै गीत अलिकति गर्ने गर्छु।
तपाईँका गीतहरू प्राय कर्णप्रिय नै हुने गर्दछन्। धेरै आमाका आँखाबाट आँसुहरू झरेका पनि मैले देखेको छु।
हजुर।
विशेष गरी तपाईँ भावनात्मक गीतमा तपाईँको स्वर कर्णप्रिय बनेर आउँछ। अहिले पछिल्लो समयको जुन गीत सङ्गीततिर मौलाएको यो अलिकति विकृति जेलाई भन्छन् सङ्गीत क्षेत्रतिर, केही तपाईँलाई पनि महसुस भइराखेको छ कि गीत सङ्गीत ठिकै चलिराखेको छ अहिले पनि?
पक्कै पनि अब भन्दा त सबैले भन्ने कुरा गर्छन्, सबैले भन्छन् पनि, विकृति आयो गीत सङ्गीतमा, यो कला संस्कृति बिर्स्यौँ बिर्स्यौँ भन्ने कुरा त सबैको छ।
भन्ने बेला त आयो मात्रै भन्छन्, आयो आयो रे।
अब तपाईँका विभिन्न मेला महोत्सवहरू हुन्छन्, संस्कृति संरक्षणका लागि भन्छन्, ब्यानरमा त ठुलो लेखिया हुन्छ, तर त्यहाँ के भइदिन्छ भने संस्कृतिभन्दा पनि अन्य कुराहरू। अब त्यो एउटा आयोजकको, म त्यसमा आयोजकको गल्ती पनि मान्दैन।
विकृति,
फेरि एउटा हामी आम दर्शक श्रोता जो छौँ नि, दर्शक श्रोताहरूले पनि आफ्नो संस्कृति र आफ्नो सभ्यता, आफ्नो परम्परामा गर्व गऱ्यौँ र त्यसलाई त्यही टाइपको प्रोत्साहन गऱ्यौँ भने आयोजकले पनि अन्य जो जो पनि प्रोग्रामहरू अर्गनाइज गर्छन् उहाँहरूले पनि त्यो टाइपको माहौल बन्थ्यो होला।
त्यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ तपाईँको विचारमा?
त्यसलाई सुधार गर्नका लागि चाहिँ आफै चेतनशील हुनुपर्छ। आफ्नो संस्कृतिमाथि, आफ्ना कलाकारमाथि, आफ्नो भाषामाथि आफैले गर्व गर्नुपर्छ। मेरो सांस्कृतिक कार्यक्रम हुँदैछ, यहाँ मेरो संस्कृति चाहिँ जगेर्ना हुनुपर्छ, मेरा कलाकार हुनुपर्छ भन्ने एउटा आम जनताबाट यो कुरा आउनुपर्छ क्या। हाम्रो संस्कृति यही हो, ठिकै छ, आइरहन्छन् गइरहन्छन् टाइपको।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ याद छ?
लगभग 400-500 करोड होला।
400-500 गीत मध्येबाट तपाईँले संस्कृतिकै लागि मात्रै भनेर गाएको गीत कुन छ? कुनै छ त्यस्तो?
अब संस्कृतिकै लागि अक्सर त त्यही संस्कृति अन्तर्गतकै गीत हुन् सबै गीतहरू।
सबै प्रकृति संस्कृतिकै
ती मध्ये पनि अब एउटा छलिया गीत छ, एउटा हुड्क्यौली पनि अब रेकर्डिङ भइसकेको छ, त्यो बजारमा ल्याउनु बाँकी छ। अब ती संस्कृतिका पाटाहरूका गीत छन्, ती विशुद्ध सांस्कृतिक गीतहरू भए। नत्र अरू अब जन्मभूमिप्रतिको माया, ठाउँप्रतिको माया, त्यो कला संस्कृतिको प्रतिको माया त गीतहरू अब सबै।
एउटा हुम्ला जुम्ला मुगु डोल्पा स्याउ खेती बगानी भन्ने पनि थियो।
हो, जय जय हो जननी मेरी जन्मभूमि।
सम्पूर्ण संस्कृतिहरू जय जय हो जन्मभूमि, जन्मभूमि त्यो माटोले तपाईँ जस्ता प्रतिभाहरूलाई अहिले यहाँसम्म पुर्यायो।
हजुर,
धेरै थुप्रै साङ्गीतिक नयाँ नयाँ बन्ने प्रतिभाहरू पनि तपाईँको सिको गरेर त्यो ठाउँमा पुगुन् हाम्रो शुभकामना छ। कार्यक्रम बाडुली र टेलिभिजनको तर्फबाट पनि तपाईँलाई अग्रिम शुभकामना छ। अझै त्यो साङ्गीतिक क्षेत्र फस्टाउँदै जाओस्। अब दर्शकहरू निकै आत्तिए होलान्, यो कस्तो कुरा मात्रै गरिरहेछन् यिनीहरू, गीत सुन्न पाए के हुन्थ्यो भनेर थुप्रै देश परदेश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूको लागि तपाईँको जीवनमा तपाईँले आफूले गाएका गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत सुनौ एकपल्ट।
धन्यवाद छ। हजुर हजुर। अब आफ्ना गीत त लगभग सबै मन नै पर्छन् होइन।
सबै मनपर्छन्, हुन त हो छोराहरू आफ्ना छोरालाई नराम्रो त कसले भन्ला, तीमध्ये पनि कोही छोरा लगनशील हुन्छन्, कोही इन्जिनियर हुन्छन् भने कोही विभिन्न प्रकारका हुन्छन् नि, सन्तान त हुन्।
अब
तीमध्ये पनि तपाईँलाई कस्तो गीत मन पर्दो रहेछ एकछिन सुनौँ न।
पक्कै पनि यो बाडुली कार्यक्रम हेरेर बसिरहनुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार छ। विशेष गरी देउडा गीतहरू गाएको छु मैले, हुन त लोकगीतहरू पनि एक दुईवटा गाएको छु, त्यो अब सुन्नु भएको छ कि छैन होइन।
पालो आउनेछ त्यो पनि सुनौला।
अब तपाईँको यो विशेष फरमाइसमा अब कुन गीत सुनाउँ त म?
अब म त कुन भनौँ, एउटा मेरो सिर्जना पनि छ त्यहाँ तपाईँले गाउनुभएको, म धेरै रात रोएको पनि छु त्यो, एक टुक्का त्यही सुनौँ न।
घुमबादल पिकर होला। ल त्यहीबाट सुरु गरौँ। आज तेरा बेल्या कि दैछ ए घुम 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 बादल या पिकारोला, भोलि कहाँ खानु छ प्यारी, मन त तेरी कोला। सात पाना बादलका माथि ए घुम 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 बादल या पिकारोला, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला। जहाजमा जानु छ प्यारी मन त तेरी कोला। तपाईँको आँखामा अलिकति आँसु टल होला जस्तो लाग्यो।
अलि मात्रै होइन, धेरै सदैव रुने। म त कति रात रोएको छु यो
निकै नै मिठो शब्द सिर्जना, यो तपाईँको आफ्नै कलमबाट आएको शब्द सिर्जना। र तपाईँ मात्र होइन, म अधिकांश जति पनि ठाउँमा गाउने गर्छु नि, मान्छेको आँखा रसाउँछ र एउटा यो काल झैँ गीत बनेको छ।
यसलाई, यो शब्दलाई तपाईँको घाँटीले न्याय दिनुभएको छ, म त्यसमा असाध्यै खुसी छु। अहिले अब पछिल्लो समयमा नयाँ गीतहरू के के आइरहेछन् तपाईँका?
अब नयाँ गीत अब अस्ति एउटा घुम्टोडी लाजमाणिके भन्ने पनि हामीले नयाँ नयाँ हिसाबले दियौँ।
निकै चर्चित गीत थियो। तपाईँको आवाजमा एक कार्यक्रम मार्फत एकै टुक्का भए पनि सुन्न मिल्छ होला नि। घुम्टो
एकै थाली खाना खान्थ्या, एकैसँग बसन्थ्या,
आहा वाउ,
एकै थाली खाना खान्थ्या, एकैसँग बसन्थ्या, सम्झन्छ कि बिसरी है सँगै स्कुल झन्थ्या, क्याइ है मैना तति टाढा घुम्टोडी लाज मानेकी, क्याइ है मैना तति टाढा घुम्टोडी लाज मानेकी, ए I बस नजिकला तै त मेरा मन पडेकी, दिन है कि पिरतीमा घुम्टोडी लाज मानेकी, ए जो बन कि भिकला तै त मेरा मन पडेकी, ए जो बन कि भिकला तै त मेरा मन पडेकी।
घुम्टो लाजमाणे
हजुर,
एकदम धन्यवाद छ।
यो पछिल्लो समयमा श्रोता
दर्शकहरूको तर्फबाट पनि तपाईँको यो गीत लगायत यो घाँटीलाई उच्च म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। यस्ता थुप्रै हजारौँ रचनाहरू पनि यो गीत तपाईँले आफैले सिर्जना गर्नुभएको,
यो आफ्नै सिर्जना, आफ्नै शब्द, आफ्नै सङ्गीत सबै।
आफै लेख्नुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, आफै गाउनुहुन्छ। यतिको विलक्षण प्रतिभा सबै आमाको कोखमा जन्मिँदैन। उच्च सलाम छ तपाईँलाई। अब पछिल्लो समयको खुल्दुली छ, दर्शकहरूलाई पक्कै पनि खुल्दुली होला। यो आजकै यो असाढ 15 को शुभकामना पनि छ हाम्रो तर्फबाट दर्शकहरूलाई। र कति दिनपछि छिट्टै तपाईँको नयाँ सिर्जना सुन्न पाउँछन् दर्शकहरूले?
अब लगभग गीतको काम लगभग सिद्धिसकेको छ। त्यसलाई भिडियो गरेर बजारमा ल्याउने लगभग हप्ता 10 दिनभित्र एउटा गीत आउँछ, त्यसकै तयारीमा छौँ।
तपाईँ यति विलक्षण प्रतिभाको त हुनुभयो, तपाईँको केही प्रेरणाको, कोही प्रेरणाको स्रोत पनि छ? तपाईँको गुरु चाहिँ को हो यो साङ्गीतिक क्षेत्रको?
अब साङ्गीतिक क्षेत्रमा भनिहालेँ नि, पहिला सुरुको प्रेरणा भनेकै मेरो घर परिवार हो।
घरले त प्रेरणा दिएन होला नि, मान्छे हुन्छ नि त।
होइन, बुवा कलाकार होइन, बुवा कलाकार हुँदाखेरि एउटा प्रभाव पर्दो रहेछ।
ए, तपाईँको बुवा पनि कलाकार हुनुहुन्छ?
एउटा घरको माहौल नै अलिकति सङ्गीतमय भएपछि म पनि त्यही भएर त्यो क्षेत्रमा अलि बढी लागेको जस्तो पनि लाग्छ। फेरि त्यसपछि अलिकति आवाजले पनि साथ दियो। आवाजले साथ दिएपछि अब गीत गाएपछि मन पराइदिएपछि ठिक छ, अब गाउनुपर्छ कि जस्तो पनि हुने, त्यो नै प्रेरणा रह्यो।
अब एकैछिन प्रसङ्ग बदलौँ है।
हजुर,
तपाईँले तिनजना मध्ये छान्नु पर्यो भने केपी ओली, शेरबहादुर, प्रचण्ड, कसलाई छान्नुहुन्छ?
त्यो राजनीतिको कुरा नगर्नुहोस्, यो साङ्गीतिक कार्यक्रम बाडुली सङ्गीतका कुरा गरौँ, त्यो राजनीतिक पाटो नगरौँ अहिले।
मैले सोधेको ल त्यो पनि ठिक छ।
एउटा विशुद्ध सांस्कृतिक कुरा, गीत सङ्गीतका कुरा गरौँ।
हामीले सांस्कृतिक कुरा बाइचान्स छान्नु पर्यो भने भन्ने कुरा हो एउटा।
तर राजनीति नगरौँ, अहिले होइन कहिल्यै नगरौँ, यहाँदेखि बाटुली लगाइराखौँ कार्यक्रम, हामी सबैलाई बाटुली लाउँ, समाज परिवर्तनको सम्भागको हिसाबले गीतहरू लेख्ने गरौँ, त्यस्ता कार्यक्रमहरू पनि गर्ने गरौँ।
कहिले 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 नगरौँ।
महोत्सवहरूमा कतिको बिजी हुनुहुन्छ अहिले पछिल्लो?
अब महोत्सवमा बोलाए जति ठाउँमा जान्छौँ, लगभग ठिकै छ, अहिलेसम्म चलेकै छु भन्नुपर्छ।
तपाईँले लोकदोहोरी र आधुनिक गीतहरू नगाउने कारण के?
अब लोकदोहोरी नगाउने भन्ने त होइन, तैपनि त्यो टाइपको संयोग मिलेन भन्नु पर्यो। लगभग अब छन् एक दुईवटा लोकगीत पनि नगाएको होइन, गाएको छु, तर श्रोताले अलिक कम सुनिदिनु भएको छ कि जस्तो छ।
कुन लोकगीत छ अहिले सुनाउन बाडुली मार्फत?
अब एउटा
थोरै बिना हार्मोनी भए पनि एक टुक्का सुन्नु मिल्छ होला नि।
दसैँ तिहार सम्बन्धीको गीत थियो मेरो, 2-3 वर्ष अगाडि रेकर्ड गरेको थिएँ त्यो गीत, दसैँ आयो तिहार आयो भन्ने टाइपको एउटा लोकगीत रेकर्ड गरेको थिएँ।
ठ्याक्क याद छ कि छैन होला?
ठ्याक्कै त्यो मेलोडी त याद छैन अहिले।
ल उसो भए इजु भन्ने गीत सुनौ एकचोटि तपाईँको।
छुटी जुरङ्गी रोला छुटी तेरी कोला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला।
आहा
रोई रोई जन भिजाए सिराना ए हिजो गइगयो पराना,
आहा
छुटी जुरङ्गी रोला छुटी तेरी कोला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला, मुई सम्झी जन झरे इजु आँसुका नै बेला। हजुर, यो छुट्टी इजु रङ्गी रोलो छुट्टी तेरी कोलो, त्यो अर्को इजु भन्नाले त्यो
आहा, मैले त त्यो अर्को एउटा अन्तरा भयो भने।
न्यौली चढी कै बासन छी घोइला रुख लुकी इजु घोइला रुख लुकी, धर्मीको जन्म लिया मुइया भागी दुखी जु मुइया भागी दुखी। सेरीकारो पना खेता धनबाली झुली गई जु धनबाली झुली गई, मेरो रो हाल्या बेला भवानी भुली गई जो भवानी भुली गई।
आहा, धेरै धेरै धन्यवाद। तपाईँको घाँटीलाई उच्च सलाम तथा सम्मान छ। तपाईँ जस्तो सपुत छोरो भने नि धेरै आमाको कोखबाट नजन्मिनु, साङ्गीतिक क्षेत्रको एउटा अथक स्तम्भ हो तपाईँ। अब कार्यक्रमको निर्धारित समय लगभग सकिन आँट्यो। बोल्ने मन त थियो, कुरा गरौँ भने कलियुगको महाभारत नै बन्छ होला। धेरै गीतहरू छन् तपाईँको पनि, ती 700-800वटा गीतहरूमा हामीले 101 गीतहरू छन्। आफ्नो आफ्नो तपाईँले भनिहाल्नुभयो, आफ्नै सिर्जना सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कि आफ्नो सन्तान कसलाई राम्रो मान्ने, कसलाई गाउने, कसलाई नगाउने, म आफै दोधारमा। तपाईँ लभ पीडित हो, तपाईँ बिछोडका अलिक दुखी गीतहरू अलिक कहिलेकाहीँ गाउनुहुन्छ त हो,
होइन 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 होइन, बिछोड यस्तो हो, यो थोरै काल्पनिक हुन्छ,
परिकल्पनामा डुबिहाल्नुहुन्छ हो।
हो थोरै काल्पनिक हुन्छ। काल्पनिक कल्पना हामीले यो गीत यो गर्नुपर्छ भन्दाखेरि त्यो भित्र छिर्ने, अब त्यो तपाईँलाई पनि थाहा छ नि त्यो कुरा त होइन, त्यो क्यारेक्टरभित्र
मलाई त थाहा छ, दर्शकलाई पनि थाहा हुनु पर्यो।
छिरिसकेपछि ती केही कल्पनाका कुराहरू पनि ती यथार्थमा यो भइसकेपछि यो हुन्छ भन्ने अलिकति केही काल्पनिक पनि हुन्छन्, केही काहीँनिर कुनै कुराले छोएको पनि हुन्छ, ती मिश्रण गर्दाखेरि चाहिँ एउटा सिर्जना बनिहाल्छ।
हजुर, एकदम धन्यवाद छ, आफ्नो बहुमूल्य समय दिएर यहाँसम्म पाल्नुभयो। हामीले तिता मिठा कुराहरू बोल्दै गर्दा केही तलमाथि जिब्रो चिप्लिएको भने भए पनि त्यसलाई सहजताको रूपमा लिइदिनु होला आदरणीय दर्शकहरू। तपाईँलाई जाँदा जाँदै दर्शकहरूलाई मैले यो बाडुली कार्यक्रम मार्फत यो चिज भन्न पाया भए हुन्थ्यो, केही मैले सोध्न छुटेका कुराहरू र तपाईँको मनमा लागेका खुल्दुलीका कुराहरू छन् भने
अब कुरा त धेरै थिए होइन, अलिकति समय धेरै लामो भइदिया भए धेरै कुरा खोल्न पनि हुन्थ्यो, धेरै कुरा अब श्रोता दर्शकहरूसँग त धेरै कुरा खोल्नु भन्ने चाहना हुन्छ नै।
सटिक भनिदिनुहोस् न। छोटो भयो। हुन्छ नै।
अब समय छोटो छ, सायद इसारा आइसकेको छ जस्तो लाग्यो होइन, समय सकिन लाग्यो भन्ने। र अब छोटो समय छ, अब मनमा त धेरै कुराहरू छन् आदरणीय श्रोता दर्शकहरूसँग पोख्ने कुराहरू, तैपनि समयको पाबन्दी छ। यसरी यो कार्यक्रममा बोलाउनु भयो, केही कुरा जति पनि हामीले बोल्यौँ भन्यौँ, अब राम्रा नराम्रा कुराहरू यसो श्रोता दर्शकले सुनिदिनु भयो। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो गीत सङ्गीतलाई विशेष रूपले देउडा गीतहरू गाउने गर्छु म। देउडा गीत सङ्गीतलाई हाम्रो संस्कृतिलाई माया गरिदिनु होला। अब महेश कुमार औजी भनेर अहिले त यो डिजिटल मार्केटले हरेक ठाउँमा अब तपाईँको मोबाइलमै हुन्छु, युट्युब छ, फेसबुक छ, लगायत विभिन्न सामाजिक सञ्जालहरू छन्। यहाँहरूले हेरेर आफ्नो कला संस्कृतिलाई, आफ्ना गीत सङ्गीतलाई, महेश कुमार औजीका गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। यसरी यो कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई धन्यवाद छ। टिभी टुडे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा विशेष रूपले जनकजीलाई धन्यवाद दिन चाहन्छु। एउटा सुदूरपश्चिमको शानका रूपमा हामीले लिएका छौँ टिभी टुडेलाई, धन्यवाद छ। सुदूरपश्चिमका कार्यक्रमहरू यहाँको कला संस्कृतिको लागि टिभीले अझै राम्रो कार्यक्रम गर्दै जाउन्, त्यही शुभकामना पनि छ। र अब जे जति कुराहरू भए राम्रा कुराहरू ग्रहण गरिदिनु होला। अब बोल्दाखेरि केही होइन ऊ पनि हुन्छ, हुन्छ, सहजताको रूपमा लिइदिनु होला भन्न चाहन्छु।
नराम्रो भने नि तिता मिठा जिब्रो चिप्लिएको भएपछि त्यसलाई सहजताको रूपमा लिइदिनु होला भन्न चाहन्छु।
अब गीत गाउन धेरै इच्छा थियो, समय छोटो छ, अहिले फेरि समय मिले यस्तो भेटघाट गर्दै गरौँला भन्न चाहन्छु।
अर्को कार्यक्रममा आउने नै छौँ भन्दै अहिलेको
धन्यवाद।
तपाईँलाई पनि तपाईँको साङ्गीतिक क्षेत्रको कार्यक्रम बाडुलीको तर्फबाट र टेलिभिजनको परिवारको तर्फबाट तपाईँको साङ्गीतिक स्तम्भ जसरी बसिराख्नु भएको छ यसलाई उच्च उच्च शिखर चुम्नको लागि शुभकामना व्यक्त गर्दै अहिले भने कार्यक्रमको निर्धारित समय सकिसक्यो। असाढ 15 को शुभकामना पनि त आदरणीय दर्शकहरू, अहिलेको लागि भने म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला टिभी टुडे।